दक्षिण पश्चिम चीनको सिचुवान प्रान्त स्थित इङजिङ काउन्टीमा रहेको फोबे झेन्नान रुखहरूको प्राचीन जंगलले आधुनिक प्रकृति संरक्षणका लागि महत्त्वपूर्ण संकेत दिएको छ। यहाँका केही विशाल रुखहरू करिब 1700 वर्षदेखि उभिएका छन्। पार्कमा अझै करिब 200 पुराना रुखहरू रहेको र धेरैलाई फोबे राजाहरूका सन्तान मानिन्छ। फोबे झेन्नान पहिले चीनका सबैभन्दा मूल्यवान काठमध्ये एक थियो। यसको काठ शताब्दीौंदेखि शाही भवन निर्माणमा प्रयोग हुन्थ्यो, जसका कारण धेरै रुखहरू काटिएका छन्। तर दुर्गम भूगोल र स्थानीय समुदायको धार्मिक विश्वासका कारण एङजिङका यी रुखहरू जोगिन सफल भए। हाल यी रुखहरू चीनको प्राचीन तथा प्रसिद्ध रुख संरक्षण नियम अन्तर्गत सुरक्षित छन्। वैज्ञानिकहरूले नियमित स्वास्थ्य परीक्षण गर्दै आएका छन् र नयाँ बिरुवा रोपेर जंगल विस्तार गर्ने प्रयास भइरहेको छ। विशेषज्ञहरूका अनुसार मानिस र प्रकृतिको सहअस्तित्वमा आधारित यस्तो संरक्षण मोडेलले विश्वव्यापी जैविक विविधता संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।